एमाले नेता महेश बस्नेतलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको हो। वास्तविकता समयले आफै बताउला, तर केही सञ्चार माध्यमका अनुसार भने उनी पक्राउ पर्ने सम्भावना देखिएको छ। यही साताको आइतबार नै पक्राउ प्रक्रिया अघि बढाउने योजना बने पनि परिस्थिति अनुकूल नदेखिँदा स्थगित गरिएको र अहिले पुनः पक्राउको तयारी भइरहेको भन्दै समाचार प्रकाशित भइरहेका छन्। प्रहरी स्रोतको हवाला दिँदै नागरिक दैनिकले एमाले नेता महेश बस्नेतलाई पक्राउ गर्ने तयारीमा प्रहरी भन्ने शीर्षकमा समाचार प्रकाशित गरेको छ। विभिन्न सञ्चार माध्यम मार्फत साझा भएका समाचारका अनुसार बस्नेत विरुद्ध साइबर अपराध सम्बन्धी उजुरी परेपछि प्रहरीले कानुनी प्रक्रिया अगाडि बढाउन लागेको हो। सो उजुरी नेता बस्नेत विरुद्ध जानुका पाठकले दिएकी हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरिएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दर्ता गरेकी थिइन्। सोही उजुरीको आधारमा प्रहरीले पक्राउ प्रक्रिया अघि बढाएको बताइएको छ। उकेरा.कममा पनि महेश बस्नेत विरुद्धको जाहेरी तामेलीमा राख्ने प्रहरीको प्रयास असफल, अनुसन्धान गर्न निर्देशन भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। यसअघि भने प्रहरीले सो जाहेरीलाई आवश्यक अनुसन्धान गर्ने कुनै खास आधार नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयमा तामेलीमा राख्न सिफारिस गरेको थियो। तर वकिल कार्यालयले बस्नेतले फेसबुकमा नेपालको राजनीतिमा एउटा अश्लील शब्द प्रयोग गर्दै पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्ने टिप्पणी कसलाई लक्षित गरी लेखिएको हो र यसको प्रयोजन के हो भन्ने स्पष्ट पार्न माग गरेको थियो। प्रहरीको पछिल्लो तयारीबारे स्वयं बस्नेतसम्म पनि जानकारी पुगेको देखिन्छ। केही दिनदेखि गृह मन्त्रालयले उनका गतिविधि नजिकबाट निगरानी गरिरहेको बताइएको छ। यता आफू पक्राउ पर्ने भयमा डुबेका बस्नेत पनि सामाजिक सञ्जालबाटै प्रतिवाद गरिरहेका छन्। एकपछि अर्को पोस्ट गर्दै उनले आफू विरुद्ध मिडिया ट्रायल भइरहेको दावी गरेका छन्। उनले लेखेका छन्, वर्तमान जेनजी सरकारले मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल चलाइरहेको देखिन्छ। कृपया यस्तो कुकर्म नगरेको राम्रो। राष्ट्रियता, लोकतन्त्र र समृद्धिका निम्ति विदेशी दलालहरूले नेपाललाई ध्वस्त पार्न खोजिरहेका दानवीय प्रवृत्तिहरूको विरुद्ध मैले आवाज उठाएको कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्छ। तर यति मात्र भन्न चाहन्छु, मैले देश र राष्ट्रियताको पक्षमा सत्य बोलेको छु र मेरो ज्यानको अन्तिम सास रहन्जेल पनि त्यसै पक्षमा बोलिरहनेछु। छोटो समयका लागि बनेको जेनजी आन्दोलनको नाममा बनेको यो सरकारले यदि अमानवीय र अलोकतान्त्रिक गतिविधि देखाउँछ भने त्यो सामना गर्न नेपाली युवा सधैँ तयार छन्। एमालेका अध्यक्षको वासस्थान व्यवस्थापन, सार्वजनिक वक्तव्य, भेटघाट कार्यक्रम र सचिवालय बैठकको आयोजनामा मैले खेलेको भूमिकाप्रति यो असंवैधानिक सरकार थरथरी काँपिरहेको छ। यो मेरो दायित्व हो र कसैले हेरेसमेन्ट गरेर मलाई मेरो दायित्वबाट पन्छाउन सक्दैन। चेतना भया। उनले लेखेको यो पोस्टले आफ्नो प्रतिरक्षा गरेको मात्रै देखिन्न, राज्य सत्तालाई नै धम्की दिएको देखिन्छ। लगत्तै उनले अर्को पोस्ट पनि गरेका छन्। सरकारी वकिलको कार्यालय काठमाडौँले प्रहरी प्रधान कार्यालय साइबर ब्युरोलाई पठाएको थप अनुसन्धान गर्ने सम्बन्धको पत्र सार्वजनिक गर्दै उनले लेखेका छन्, जिल्ला सरकारी वकिलको कार्यालयले साइबर ब्युरोलाई पठाएको जवाबको पत्र सार्वजनिक गरेर मेरो चरित्र हत्या गर्ने प्रयत्न गरिएको छ, जुन कुरा विगतमा पनि पटक पटक गरिएको थियो। मेरो विरुद्ध उजुरी गर्ने पात्रले उसको सोसल मिडियामा मेरो विरुद्ध निकै ठुलो चरित्र हत्या गर्ने, गालीगलौज गर्ने, स्ट्याटस लेख्ने र लाइभ गर्ने काम गरेको छ। उसका विरुद्ध पनि धेरै जाहेरीहरू दर्ता भएका छन्, अहिलेसम्म कारबाही भएको छैन। यस्तो कुरा अमूर्त र लाक्षणिक विषयलाई आधार बनाएर राखेको विचारलाई अनुसन्धानको विषय बनाउने हो भने गृहमन्त्रीज्यू, म लगायत धेरै मान्छेहरूलाई त्योभन्दा धेरै गम्भीर आरोप र चरित्र हत्या गर्ने गरी साइबर अट्याक तपाईहरूद्वारा परिचालित साइबर टिमबाट गरिएको छ। ती सबैका विरुद्ध हजारौं जाहेरीहरू नेपाल प्रहरीका सामु आउनेछन्। तिनीहरूलाई कारवाही गर्ने हिम्मत छ कि छैन गृहमन्त्रीज्यू? छैन भने औँलो तान्दा ढुडुलको निस्केला याद गर्नु। अब अर्का ज्यादती र पूर्वाग्रहका विरुद्ध जस्तासुकै प्रतिरोध गर्न तयार भएर बसेका छौँ। बस्नेत पूर्व मन्त्री पनि हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट रहेका उनी सामाजिक सञ्जालमा बढी नै सक्रिय छन्। ओली र आफूमाथि उठेका प्रश्नको प्रतिकारमा उत्रिहाल्ने बस्नेतले आलोचना पनि उत्तिकै खेपिरहेका हुन्छन्। उनले आफू पक्राउ पर्ने सम्बन्धमा मात्रै पोस्ट गरेका छैनन्। जेनजी आन्दोलनपछि सिर्जित अवस्थाको बारे पनि खरो टिप्पणी गरिरहेका छन्। उनले अज्ञात व्यक्तिलाई लक्षित गरी लेखेका छन्, 1. जेनजी सेना उठाएर घर जलाउन लगाएर ध्वस्त पारिस। 2. मेरा बुढा बुवा आमालाई जिउँदै जलाएर मार्ने प्रयास गरिस। 3. मेरो श्रीमतीलाई मार्न खोज्यौ, पहिचान नखुलेर बाल बाल बचिन्। 4. बालेन सेना लगाएर मेरा छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गराइस। 5.
बालेन, भिक्टर, कुमार, केपी खनाल, राजीव, वीरेन्द्र लगायत साइबर सेना लगाएर सडेको सिनु बोकेर मेरो चरित्र हत्या गरेर अनेक गर्न लगाइस। 6, हजारौं व्यक्तिलाई फोन गर्न लगाएर मार्छु भन्दै धम्क्याउन लगाइस। 7, अहिले दशैंको मुखमा घरबार विहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवारमा आतंक र रुवाबासी गरिस। 8, यो कुकर्म मलाई मात्रै होइन हजारौंलाई गर्न लगाएका छौ। ए बालेनको चेलो, कान खोलेर सुन, तिमीहरूको पाई पाई हिसाब हुन्छ र चुन चुनके बदला लिन्छु, याद गर। देशभर हिँड्न नसक्ने हालतमा पुग्नेछस्। कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर तँलाई ठिक पार्नेछु। बस्नेतमाथि अनुसन्धान भइरहेको विषय सरकारी वकिलको कार्यालयले प्रहरीलाई पठाएको पत्रबाट पुष्टि हुन्छ। विगतमा पनि उनीमाथि उजुरी परेको थियो, तर सत्ताको आडमा उनले उन्मुक्ति पाएको आरोप लाग्छ। अहिले भने मुलुकको नेतृत्व जेन्जी सरकारको हातमा छ। दोषी देखाउने र निर्दोष साबित गर्ने जिम्मा कानुनको हो। त्यसकारण थप विषयहरू अनुसन्धानले नै खुलाउला।